नमस्कार दर्शक तथा श्रोताबिन, आज हामी एक फरक विषय उठान गर्दैछौँ। आजको विषयवस्तु हामी सबैले सुन्दै आएका कुराहरूसँग नहुन पनि सक्छ, कतिपयले सुनेका छौँ, तर धेरै प्राय हामी सबैले सुनेको विषयवस्तु हो दुर्डाँडाको हलो क्रान्ति। साउन 11 गते लमजुङको दुर्डाँडा अर्थात् सुन्दरबजार नगरपालिका 4 अर्च्यालेनीमा हलो क्रान्ति दिवस मनाइएको छ। यो विषयमा आज हामी के हो त हलो क्रान्ति र कसरी मनाइयो हलो क्रान्ति दिवस दुर्डाँडामा भन्ने विषयलाई उठान गर्दैछौँ। आउनुहोस्, लागौँ आजको विषयवस्तुतर्फ। कुनै बेला लमजुङ जिल्लाको निर्विकल्प शैक्षिक हब, राजनीतिक तथा सामाजिक क्रान्तिको सुरुवाती बिन्दु मानिएको लमजुङको पश्चिमी भेगको ऐतिहासिक दुर्डाँडा क्षेत्रका स्थानीयको जनजिब्रोमा झुन्डेको एउटा कहावत छ। शेषकान्त लेप्टन, हरिभक्त तिग्रे, तोयनाथ पण्डित हलो जोती बिग्रे। हलो जोत्ने यिनै हुन् तीनजना, अबदेखि खालन पाथी बाह्र माना। आजभन्दा 70 वर्षअघि कुलीन ब्राह्मण समुदायले हलो जोत्ने काम त्यति बेलाको समाजमा कल्पनाभन्दा धेरै परको विषय थियो। त्यस्तो जमाना अर्थात् विक्रम सम्वत 2006 साल साउन 11 गते दुर्डाँडाका समाज परिवर्तनका सूत्रधार तीनजना ब्राह्मणहरूले आफैले हलगोरु नारेर गाउँकै बाटेगरा अर्थात् सुन्दरबजार नगरपालिका 4 अर्चलिनीमा मजाले जोते अनि सामाजिक क्रान्ति सुरुवात भएको उद्घोष गरे। आज सुन्दा देख्दा र स्वयं काम गर्दा समेत सामान्य लाग्ने त्यही कार्यले त्यति बेलाको समाजमा खैला पैला मचायो। मुलुकमा प्रजातन्त्र 2007 सालमा आएको हो, तर उनीहरूले 2006 सालमै सामूहिक रूपमा हलो जोतेर क्रान्ति वा परिवर्तनको सङ्घोष गरेका थिए। ब्राह्मणवाद तथा जातीय भेदभाव, हली प्रथा जस्ता असामाजिक रूढिवादी र अति परम्परागत सोच र मान्यताहरू हटाउन त्यतिबेला पण्डित तोयनाथ अधिकारीको अगुवाईमा लेफ्टिनेन्ट शेषकान्त अधिकारी, मुखिया हरिभक्त पौडेल, मायानाथ पौडेल, श्रीकान्त अधिकारी, विष्णुप्रसाद अधिकारी, टपनिधि अधिकारी समेतका 27 जना ब्राह्मण पुत्रहरूले मुलुकमै पहिलो पटक हलो जोतेर इतिहास रचे। त्यही ऐतिहासिक घटनापछि सो क्षेत्रमा हलो जोत्ने ब्राह्मण पुत्रहरूलाई लक्षित गरी माथि उल्लेखित कथन रचियो। जन जनले त्यसलाई रट्दै आए अनि सबैको जनजिब्रोमै झुन्डियो। वर्षेनी लमजुङको दुर्डाँडा अर्च्यालिनीको बाटेगरामा हलो क्रान्ति दिवस मनाइने नियमित कार्यक्रमसँगै यस वर्ष पनि उनीहरूको स्मरण गरियो। सुन्दरबजार नगरपालिकाका प्रमुख जनकराज मिश्रको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा स्थानीय सरकारवालाहरूसँगै सर्वसाधारणको सहभागिता रह्यो। सो अवसरमा नगर प्रमुख मिश्रले तोयनाथ अधिकारी भौतिक विकास निर्माणभन्दा विचार निर्माणको दिशामा अग्रसर भएको लागेकाले सामाजिक परिवर्तनको थालनी उनैबाट भएको बताए। दुराडाँडामा उनकै पहलमा विगतमा शिक्षाद्वार समेत निर्माण भएको जनाउँदै उनको स्मृतिमा उति बेलाको दुर्डाँडा क्षेत्र प्रवेश बिन्दुमा शिक्षाद्वार निर्माण गर्न नगरपालिका अग्रसर रहेको पनि उनले बताए। उनीहरूले रचेको इतिहासलाई भावी पुस्तासम्म बुझाउन थुप्रै कार्य गर्न सकिने भएकाले सरकारवालाहरूसँग क्रियाशील भएर लाग्नुपर्ने बताउँदै सो कार्यमा नगरपालिकाले सहयोग गर्ने समेत उनको भनाइ छ। कोरोना भाइरसका कारण विगतका वर्षहरूमा जस्तो भव्य र ठुलो भिडभाड नगरी सीमित सहभागितामा कार्यक्रम सञ्चालन गरिएको हलो क्रान्ति नेपाल तथा तोयनाथ स्मृति प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानका अध्यक्ष दीपक पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा सचिव लक्ष्मीकान्त न्यौपानेले सहजीकरण र स्थानीय बुद्धिजीवी उत्तम बस्नेतले विषयवस्तुको टिपोट गरेका थिए। यो दिवसलाई राष्ट्रव्यापी बनाउँदै हलो क्रान्तिका अभियन्ताहरूलाई राष्ट्रले बिर्सन नहुने स्थानीयको माग हलो क्रान्ति नेपाल तथा तोयनाथ स्मृति प्रतिष्ठानले राख्दै आएको छ।
उति बेला दुर्डाँडा लगायत आसपासका गाउँसँगै सिङ्गो मुलुकभरि नै बाहुनले हलो जोतेको विषयले एक वर्षसम्म हल्ला खल्ला मच्चियो। तत्कालीन सरकारले राणा शासनको विरोधमा हलो जोतेको अभियोगमा सामूहिक हलो जोत्नेहरूलाई 2007 साल साउन 11 गते पक्राउ गरी जेल हाल्यो। साथै हलो नजोत्ने बाहुनहरूले नै जोत्नेहरूको विरोध गर्न थाले। उनीहरूलाई जिस्काउन त्यतिखेर शेषकान्त लेप्टेन, हरिभक्त तिग्रे, तोयनाथ पण्डित, हलो जोती बिग्रे, हलो जोत्ने हुन् मुख्य तीन जना, अबदेखि खालन पाथी बाह्रमाना भन्ने गीतै बनाएका थिए। त्यो बेला भएको हलो क्रान्तिमा हलगोरु जुटाउने, नार्ने र जोत्ने काम गरेको बताउँछन् हलो क्रान्तिका अभियन्ताहरू। 2006 सालमा पहिलोपटक दुराडाँडामा हलो जोतेपछि 2008 सालसम्ममा कास्की, तनहुँ, अर्घाखाँची, गोर्खा, स्याङ्जा र धादिङमा पनि हलो जोत्ने अभियान नै सुरु गरियो। त्यसबेला हलो जोत्नेहरूलाई भात ठेकियो। माइती आएका छोरी घर जान पाएनन्। घरमै भएका बुहारीले पनि माइतीको आँगन टेक्न पाएनन् भने उमेर पुगेका युवा युवतीहरूको बिहे बारी नै रोकियो। जोतेको समयमा हेर्न जानेलाई समेत भात काटियो भन्ने अझै सुनिन्छ। कतिले हेर्नै गएकै छैन भनेर ढाँटी ढाँटी वैवाहिक जीवनमा बाँधिन पुगे। समाज पुरै अस्तव्यस्त बन्यो। आजभन्दा 70 वर्षअघि नै दुरडाँडालाई जातीय छुवाछुत मुक्त बनाउन पहल भएको थियो भन्ने तर्क अहिले पनि त्यहाँ गरिन्छ। हलो क्रान्ति तथा तोयनाथ स्मृति प्रतिष्ठानका अध्यक्ष दीपक पौडेलका अनुसार त्यस ताकाको पुरातनवादी सोच बोकेको समाजमा छुवाछुत अन्त्य गरी समतामूलक समाज बनाउने विषय कति पनि सहज थिएन। त्यसैले त्यो अभियानको सर्वसाधारण गाउँले सबैले विरोध गरे। हलो जोत्ने कार्यमा सहभागी भएकाहरूलाई 3 वर्षसम्म भात पानी बारियो। उति बेलाका अछुतलाई गर्ने व्यवहार भयो। माइती आएका क्रान्तिकारी ब्राह्मणका छोरीहरूलाई घर फर्किन दिइएन। बुहारीलाई माइतीले स्वीकार गरेनन्। पछि बिस्तारै समयले कोल्टे फेर्दै गयो र सामाजिक व्यवहार फेनिँदै गयो। हलो क्रान्तिले 4 मुरी धान उब्जाउने ब्राह्मण परिवारलाई 2 मुरी हलीलाई मजुरी भर्नुपर्ने स्थितिको मात्र अन्त्य गरेन। दलितहरूलाई समेत समकक्षमा राख्ने तथा हलीको पालो कुरेर बस्दा खेती लाउने मौसम बिग्रने अर्थात् हली नपाउने अवस्थाको अन्त्य भयो। तर बाहुनले हलो जोतेको भनेर गरिएको विभेद 3 वर्ष पनि टिक्न सकेन। बरु हलो जोत्न हुन्छ भन्ने भावनाको विकास भयो। हलो क्रान्तिको धेरैले प्रशंसा गर्न थाले। पहिला जोत्ने ठाउँमा गएको थिइनँ भनेर ढाँट्नेहरू पनि पछि त म पनि गएको थिएँ भन्न थाले। सामाजिक परिवर्तनका लागि अभियान सुरु भएको दुर्डाँडामा अहिलेसम्म यो समस्या उस्तै छ। त्यति बेला विशुद्ध सामाजिक भावनाले सुरु भएको अभियानले पछि राजनीतिक रूप लियो। त्यति बेला जोत्न डराउनेले पनि पछि यसलाई राजनीतिक अभिष्ट पुरा गर्ने माध्यम बनाए। त्यसपछि कसैले पनि कुरीति विरुद्ध अभिमत सिर्जना गर्नुको साटो आफ्नो राजनीति गर्ने आधार बनाएकाले यसको गति रोकिएको बताउँछन् स्थानीय बुद्धिजीवी। तर त्यति बेला हलो क्रान्तिमा सहभागी भएका परिवर्तनकारीहरू सबैको निधन भइसकेको छ। 2006 साउन 11 गते दुर्डाँडाको अर्चलिनीमा ब्राह्मणले सामूहिक रूपमा हलो जोत्नु अघि सुरुमा पण्डित तोयनाथले हलो जोत्नुपर्छ भन्ने विषयको उठान गरेको स्थानीय बताउँछन्। 2004 सालदेखि नै यो विषय उठान गरिएको बुझिन्छ। गाउँमा तोयनाथ, हरिभक्त, शेषकान्त, हरिदास लगायतका केही व्यक्तिहरूका बीच विशेष सल्लाह हुन थाल्यो। हलो जोते सबै कृषकलाई सजिलो पर्ने, हली खेतालो लगाउनु नपर्ने र समयमा खेती लगाउन पाएपछि उत्पादन राम्रो हुने निष्कर्ष उनीहरूले निकाले र सोही विषयलाई अघि सारेको वृद्धहरूको कथन। श्रोता तथा दर्शकवृन्द, यो त थियो लमजुङको दुर्डाँडामा विगतदेखि वर्तमानसम्म मनाउँदै आइएको हलो क्रान्ति दिवसको सन्दर्भ। साँच्चै नै दुर्डाँडा उद्गम स्थल थियो, शिक्षाको परिवर्तनको थालनी भएको थियो दुर्डाँडाबाट। आज यही दुर्डाँडाका विद्वजहरू देश विदेश हाँकिरहेका छन् र यहीँबाट सुरु भएको थियो हलो क्रान्ति, जहाँ ब्राह्मणहरूले हलो जोतेका थिए र हली प्रथाको अन्त्य गरेका थिए। यस्तै रोचक र फरक प्रसङ्ग सहित हामी अर्को एपिसोडमा उपस्थित हुनेछौँ। तपाईँ हामीसँगै रहनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।